रुनु भएको थियो मम्मी। अनि त्यसपछि बाबु तँलाई दुःख छ जस्तो छ, अनि तैँले त्यसरी रुने थिएनस्, अनि किन रोइस् त्यस्तै, तँलाई गाह्रो भए भए घर आइज भन्नुभएको थियो। मनले चाहिँ विश्वास मानेन क्या। अनि मैले हजुरलाई नि साँच्चै हो भनेर सोधिरहेको थिएँ। अनि हजुरले चाहिँ उहाँ दिदीले गरेको म्यासेज पठाइदिनु भयो। म यति खुसी भएँ कि, यति खुसी भएँ कि त्यो म व्यक्त गर्नै सक्दिनँ कि कति खुसी थिएँ भनेर।
धेरै देखाउन नि हुँदो रहेछ, रुन पनि हुँदो रहेछ। रोएर पैसा कमाउने रहेछ भन्ने कुरो त उसो भए उहाँहरू पनि त्यही पछि लाग्नुहुन्छ होला भन्ने लाग्छ मलाई होइन। रोएर पैसा कमाउनु रहेछ भन्ने त त्यो के हिसाबले भन्नुहुन्छ, त्यो उहाँहरूकै हिसाबले होइन। त्यतातिर नजाउँ, भाइलाई नआत्तिनुहोस् होइन। सानो मन गर्न हुँदैन, आउँछ दिन होइन, धैर्य त गर्नुपर्छ भन्दै म भाइलाई यो दिन चाहन्छु।
कहिले पनि भनेको छैन मलाई सानीमाले साथ दिनु भएन, सपोर्ट गर्नु भएन भनेर। मैले त उहाँले लाग्ने ठाउँहरूमा मलाई दोहोरीको लागि भनिदिनु भएको छ। म धेरै ठाउँमा उहाँले भनेका ठाउँहरूमा दोहोरी गाउन पनि गएको छु। र म सारङ्गी संसार अनि इन्द्रेणी लगायत धेरै अरू अरू लाइभ दोहोरीहरूमा गएको छु कि। त्यस कारणले अब म अहिले उहाँसँगै छु र योभन्दा ठुलो साथ, योभन्दा ठुलो सहयोग त अरू केही पनि होइन। किनभने म कोठा छोडेँ, म एक्लै थिएँ त्यो परिस्थितिमा। बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो फुल जस्तो मन काँडा दैला मुनि जाउँ।
वर्ष दिनमा एक फेरा हो तिज आउने रमाउने, माइती लिन के आउँथे खै भए कमाउने, माइती लिन के आउँथे खै भए कमाउने।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कमको आजको श्रृङ्खला केही दिन अगाडि लालीगुराँस.कममा प्रस्तुत भएको एउटा अन्तर्वार्ता तपाईँले असाध्यै रुचाउनु पनि भयो। त्यहाँ धेरै साथीहरूले भिडियो हेरेर सहयोग पनि गर्नुभयो र सोही अनुरूप तपाईँहरूकै चाहना जसले सहयोग गर्नुभयो उहाँहरूको चाहना अनुरूप नेपाली लोकसङ्गीतकी रानी, सबैको प्रिय गायिका, वरिष्ठ लोकगायिका बिमा कुमारी दुरा र सँगै जो एकदमै पीडामा हुनुहुन्थ्यो, कोठा भाडा तिर्न नसकेपछि कोठा छोडेर चाहिँ लोकप्रिय गायिका टिका सानुसँग बस्दै आउनु भएको टिका सानुको चाहिँ भदा भतिज भनेको थिएँ मैले अघिल्लो अन्तर्वार्तामा, भदा पनि भनिन्छ र उहाँ भदा निशान विक भाइलाई चाहिँ केही सहयोगहरू आएको हुनाले हामी सहयोग हस्तान्तरण गर्न आइपुगेका छौँ। यति बेला चाहिँ लोकप्रिय लोकदोहोरी गायिका, वरिष्ठ लोक गायिका बिमा कुमारी दुराको हातबाट केही सहयोग रकम हामी यति बेला उहाँलाई दिँदैछौँ र यो श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। र कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले, फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। दिदी हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
निशान भाइलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
कस्तो छ अहिले?
ठिकै छ।
कतिको फोनहरू आउने, म्यासेजहरू आउने भइरहेछ?
एकदम फोन गरिरहनु भएको छ धेरैजनाले। कतिले कामको लागि फोन गर्नुभएको छ, कतिले फेरि घर भाडा तिर्न समस्या रहेछ, यस्तो समस्या रहेछ बाबु हजुरलाई हामी सहयोग गर्छौँ भनेर कतिले फोन गर्नुभएको छ, धेरैजनाले फोन गर्नुभएको छ। तर मेरो मोबाइल बिग्रिया भए हुनाले त्यति फोन उठाउनु नि, फोन आएको नि थाहा हुँदैन, म्यासेज नि आएको थाहा हुँदैन। त्यस कारणले सबैसँग चाहिँ बोल्न सकिरहेको छैन। तर जतिले फोन गर्नुभएको छ एकदम खुसी छु।
दिदीले पनि त्यो अन्तर्वार्ता हेरिसकेपछि मलाई म्यासेज छाड्नु भएको थियो है। अब यो अवस्था का कोही कलाकार भयो भने दिदी फेरि पहिला त्यो अवस्थामा हामीले फेरि दिदीलाई दुःख दिइहाल्छौँ। धेरै कलाकारहरू त्यो अवस्थामा छन्, अहिले पनि यो परिस्थितिबाट गुज्रिरहेछन्। तपाईँले त्यो पुरा अन्तर्वार्ता हेर्नुभयो दिदी?
मैले हेरेँ भाइको, हेरेपछि अब अरूभन्दा नि मैले त्यो घरमा कपडाहरू सबै छोडेर आएको छु, घरबेटी अङ्कलले हेरिरहनु भयो नि भन्ने बित्तिकै मैले कुरा बुझिहालेँ। त्यसबाट त झन् कोट्याएर हेर्नै पऱ्यो होइन। हेऱ्यो हेऱ्यो, अब सबैलाई चित्त बुझाउन कसरी सकिन्छ र होइन। त्यो आफ्नो आफ्नो ठाउँमा आफै आफै होला, घरबेटी अब डेराबाल जो पनि होइन। तर दुःख लाग्छ आफ्नो एकतिर कलाकारको उनै नाता जोडियो भाइ होइन। त्यसरी भाइको गीतहरू हेरिरहेको पहिल्यैदेखि, अनि ठ्याक्क देखेपछि अनि मलाई यसो अनि एकपल्ट त्यो भाइसँग सँगै बस्नु पाएँ, बोल्न पाएँ जस्तो लाग्यो। अनि भाइलाई म्यासेज गरेँ मैले चाहिँ।
अब जस्तो यो अवस्थामा घरबेटीहरूले दुःख देलान् या नदेलान्, तैपनि परिस्थितिगत रूपमा अहिले लकडाउनको कारण धेरै कलाकारहरू यसरी नै काठमाडौँबाट विस्थापित भएका छन् नि दिदी।
यो धेरै यो लकडाउनले त अब कलाकार मात्रै होइन, विश्व नै हल्लाएको चिज हो यो भनेको होइन। अब चित्त दुखाउन हुँदैन। म पनि भन्नुपर्दाखेरि अहिले अब अन्यथा नजाओस्, म पनि घरबेटी भएको छु कि। मैले पनि पोहोरको लकडाउनमा 4.5 महिनाको फ्री गरिदिएको र अहिलेको त झन् यो सालको त मैले पाएकै छैन। अब कसरी के गर्न सक्ने, कमाइ छैन होइन, तैपनि बाँडीचुँडी खाऊँ न भन्ने सल्लाह चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
परिस्थितिगत रूपमा कमैले त्यो कुरा बुझ्छन्। निशान भाइले अहिले कसरी भयो घरबेटीसँग पछि सल्लाह गर्नुभयो, कुरा गर्नुभयो?
नै छैन, मैले कुरा गरेको छैन, म आफै जान्छु भनेर चाहिँ सोचिरहेको थिएँ। अनि त्यहीँ बस्ने एकजना दाइ हुनुहुन्छ, अनि उहाँले चाहिँ म कुरा गर्छु घरबेटीसँग अनि त्यसपछि आउला पैसा लिएर, तिम्रो भिडियो हेरेँ एकदम खुसी लाग्यो, अनि म तिमी कोठा छोडेर गए पनि तिमीमा अझै पनि तिर्छु भन्ने त्यो एउटा अनुशासन छ, त्यस कारणले पनि घरबेटी अङ्कलले पनि पक्कै बुझ्नुहुन्छ भनेर भन्नुभएको छ। तर म जान चाहिँ जाने तयारीमा छु।
कति कति महिना जति छ भनेर कुरा आएको छ। मलाई चाहिँ निशान भाइले एक वर्षकै तिर्न बाँकी छ भन्ने तरिकाले घरबेटीले कुरा गर्नुभएको थियो। मैले घरबेटीको नम्बर पाएपछि त्यो सत्य हो? तपाईँले फेरि भिडियोमा त 5-6 महिनाको जस्तो कुरा गर्नुभएको छ।
होइन, मैले चैत महिनादेखि पहिलो लकडाउन भएको चैत महिनादेखिको तिर्न बाँकी छ र म मङ्सिरमा आएँ र मैले सुनेअनुसार मङ्सिरबाट त्यहाँ अरू कोही बस्नुभयो भन्ने सुनेअनुसार मैले चाहिँ त्यहिलेसम्मको तिर्छु भन्ने सोचिरहेको थिएँ। तर उहाँले चाहिँ फागुनबाट अरू आएर बसेको त्यो कोठामा मैले त्यो कोठा चाहिँ फागुनबाट अरूलाई जिम्मा दिएको हो, त्यस कारणले 10-12 महिनाकै बाँकी छ भनेर भन्नुभएको थियो अरे। अनि अब मैले चाहिँ मङ्सिरसम्म त्यहाँ मेरै म थियो मङ्सिरसम्म म कन्ट्याक्टमै थिएँ नि त उहाँसँग, त्यस कारणले मङ्सिरसम्मको तिर्छु भनेर चाहिँ सोचिरहेको थिएँ।
ओके, तपाईँलाई के अब त्यो तपाईँले भनेअनुसारकै समयको उहाँले पैसा लिनु होला?
खै त्यो त थाहा छैन।
तपाईँ त्यसपछि यहाँ त 2 महिना मात्रै बसे टिका सानुसँग भन्नुभयो भिडियोमा चाहिँ। मैले त योभन्दा पहिले देखेँ हो नि तपाईँलाई होइन, यहाँ 5-6 महिना अगाडिदेखि नै यहीँ हुनुहुन्थ्यो होइन?
होइन, मैले 2 महिना भनेको छैन नि त, धेरै म पहिलो लकडाउन भएदेखि घर गएँ, त्यसपछि म साउनको महिना घरदेखि आएको थिएँ। अनि घरदेखि आएर पछि म त्यो 2-3 महिना चाहिँ सपना रोका दिदीसँग बसेँ, लगभग एक महिना 2 महिनासम्म त्यहाँ बसेँ। त्यसपछि चाहिँ सानीमासँगै छु।
भनेको एक वर्ष जति भयो यहाँ बसेको?
हजुर, अहिले चाहिँ भयो। म फेरि यो दोस्रो लकडाउन भइसकेपछि पनि फेरि म घर गएँ, आएँ, अहिले उहाँसँगै छु।
ओके दिदी, अब यो एउटा कलाकारले पाएको दुःख पनि हो, दोहोरी साँझ बन्द, सबै कुराहरूबाट विस्थापित, अब अझ भन्नुपर्दाखेरि आर्थिक अवस्था, आर्थिक मन्दी सबभन्दा बढी कलाकारलाई नै परेको छ। न स्टेज छ, न कुनै ठाउँमा गाउने आधार छ, नयाँ कलाकारहरूलाई त बाँच्ने आधार पनि छैन।
कलाकारहरूको दोहोरी साँझ, सबैभन्दा दोहोरी साँझले धेरै कलाकारहरू जन्माइदिनु भएको छ होइन। दोहोरी साँझ खोल्नेहरूलाई चाहिँ धेरै नै धन्यवाद दिन चाहन्छु मैले। जहिले पनि म यो भन्छु, जति जति दोहोरी साँझ खोल्यो उति हाम्रो कलाकारहरू जन्मियो नि त होइन, धेरै भयौँ होइन, बहुमत पनि आउन सक्छ होइन। कलाकार धेरै ठुलो छ जस्तो लाग्छ। अब अहिलेको यो लकडाउनले त अब कलाकार मात्रै होइन, संसारभरि हो। अब यो हेरेर बुझ्नुपर्छ सबैले जस्तो लाग्छ।
अब मान्छेहरू भोकभोकै मरेको खबरहरू आउँछ, परिस्थिति त्यो अनुसारले जान्छ। जस्तो निशान भाइले भने जस्तै त्यो भिडियोमा आमाप्रतिको माया सद्भावहरू कुरा गऱ्यो भने त्यो वास्तवमा त्यो पीडा एउटा व्यक्तिलाई चाहिँ अलि बढी नै हुँदो रहेछ है।
अब घरको माउ नै छैन भने त्यो चल्ला त विचलित भइहाल्छ होइन। तर उहाँलाई पनि बाध्यता, आमा भाइको आमा जानुपर्ने करले आफ्नो बाध्यताले होइन, मैले अनि भाइ सानो छ भन्ने छ होइन, त्यो सबैले कमाएर खुवाउनुपर्छ।
भएर पनि विदेशतिर जानु।
अब आमा बुवाले हुर्कायो हामीलाई होइन, हामी अब आमा बुवा बनिसक्यौँ होइन, कस्तो हुन्छ भोलि भोग्दै जान्छ। त्यो हिजो मलाई किन आमा बुवाले छोडेछ भन्ने कुरो आफूले ठुलो भएपछि भोलि त्यतिखेर सम्झिन्छ कि अहिले मैले सम्झिरहेको छु नि, किन चाहिँ आमा बुवाले कसरी हुर्काएको रहेछ भन्ने कुरो म आफै आमा बनेको मान्छे त्यो सम्झिन्छ। त्यही भएर अहिले चाहिँ अलि मेरो मन बुझ्छ होइन, मन बुझाउनुपर्छ होइन। आफ्नो सबै परदेश हुनु नै आफ्नो जान ससुर पाल्नलाई होइन, आफ्नो पेटको लागि नै हो, अरू केही पनि होइन। यो चित्त बुझाउनुपर्छ बाबु,
निशान भाइलाई मैले एउटा कुरा अब अलिकति बढी मैले फोनमा पनि तपाईँलाई भनेको थिएँ, टिकाजीलाई अलिक बढी कमेन्टमा नकारात्मक गाली पनि आएको छ। टिकाजीले चाहिँ के हेरेर बस्यो, टिका सानुको भदा हुँदा हुँदै आफ्नो भदालाई किन यसरी सपोर्ट गरेन, मिडियामै आउनुपर्ने कति व्यवस्थित रहेछ भन्ने तरिकाले कमेन्ट गर्नुभएको छ। त्यो अलिकति तपाईँले पनि खुलाउनु भएन, म यसरी बस्छु त्यसरी बस्छु भन्ने तरिकाले। अब त्यो कमेन्ट गर्नेहरूलाई के भन्नुहुन्छ?
होइन, अब उहाँहरूले कमेन्ट गर्नुभएको छ, मलाई पनि नराम्रो कमेन्ट गर्नुभएको छ, मिडियामा आएर रुने यताउता सबै कमेन्ट गर्नुभएको छ। धेरै त नै केही मात्रामा मैले ती कमेन्टहरू भेटाएको छु र हजुर, र त्यो कमेन्ट मैले गाएका दोहोरीहरूमा राम्रो कमेन्ट गर्नेहरूले त्यहाँ नराम्रो कमेन्ट नै गर्नुभएको छ कतिपयहरूले।
कति कमेन्ट त मैले डिलिट पनि गरेँ।
अब राम्रो नराम्रो त भइहाल्छ, तर पनि मैले कहिले पनि भनेको छैन मलाई सानीमाले साथ दिनु भएन, सपोर्ट गर्नु भएन भनेर। मैले त उहाँले लाग्ने ठाउँहरूमा मलाई दोहोरीको लागि भनिदिनु भएको छ। म धेरै ठाउँमा उहाँले भनेका ठाउँहरूमा दोहोरी गाउन पनि गएको छु र म सारङ्गी संसार अनि इन्द्रेणी लगायत धेरै अरू अरू लाइभ दोहोरीहरूमा गएको छु कि।
जस्तै
त्यस कारणले अब म अहिले उहाँसँगै छु र योभन्दा ठुलो साथ, योभन्दा ठुलो सहयोग त अरू केही पनि होइन। किनभने म कोठा छोडेँ, म एक्लै थिएँ त्यो परिस्थितिमा। म कोठा छोडिसकेपछि मेरो को छ भने त सानीमा हुनुहुन्थ्यो नि त। त्यस कारणले म जतिले कमेन्ट गर्नुभएको छ, नराम्रो कमेन्ट गर्नुभएको छ, उहाँलाई चाहिँ बिन्ती छ।
त्यो कोठा पनि टिकाजी नै बस्नुहुन्थ्यो पहिला होइन?
हजुर, र त्यो कोठा पनि उहाँ बस्नु भएको थियो। अनि चाहिँ उहाँहरूले चाहिँ हामी चाहिँ धेरै थियौँ नि त, अनि हुमा आन्टी हुनुहुन्थ्यो, पछि चाहिँ धनमाया आन्टी हुनुहुन्थ्यो, त्यसपछि साइली आन्टी पनि बिरामी भएर यतै आउने कुरा थियो त्यो पहिला चाहिँ। अनि उहाँहरूले चाहिँ त्यो कोठामा नअटाउने भएदेखि अनि हामी चाहिँ अन्त कोठा खोज्छौँ, अनि तिमी चाहिँ यहीँ बस, सबै सामानहरू यहीँ छोडिदिन्छौँ भन्नुभएको थियो। त्यो सामान फेरि उहाँ सबै उहाँहरूकै हो, ग्यासदेखि लिएर कपडाहरू, ओढ्ने ओछ्याउने खाट, सबै सामानहरू मलाई सानीबाले त्यतिखेरै छोडिदिनु भयो। त्यस कारणले कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु होला, उहाँको साथ सहयोग छ र त म छु भन्छु।
ओके, त्यो कुरामा चाहिँ अलिक बढी नै नकारात्मक कमेन्ट आएको हुनाले टिकाजीले नै किन नहेरेको भन्ने कमेन्टहरू अलिक बढी आयो होइन दिदी?
त्यही हो, देखेर बोल्नुहोस् होइन, पढेर चाहिँ भन्नुहोस् होइन। म त्यो भन्न चाहन्छु। अरू त अब यस्तै हो, कसलाई के भनेर छेक्न सक्छ र, हाम्रो व्यथा हामीसँगै छ होइन, हाम्रो घरभित्रको कुरो घरभित्रै छ, के गरे कसरी छ भन्ने कुरो त हामीलाई थाहा हुन्छ नि त, बाहिरको देख्ने कुरो त होइन। तर त्यसरी जानेर बुझेर बोलिदिँदाखेरि राम्रो होला भन्छु म। जे देख्छु जे भन्छु, म जे देख्छु त्यही भन्छु म चाहिँ।
अब मैले निशानलाई केही कुरा सोध्छु, जस्तो दिदी आइसकेपछि दिदी आउने कुराले चाहिँ तपाईँ कस्तो खालको त्यो आफ्नो मनमा हुन्छ नि, दिदीको मेसेज मैले आफूलाई सेन्ड गरेको थिएँ नि, त्यो कुराले चाहिँ कस्तो फिल भयो आफूलाई?
हजुरले त्यो भन्नुभयो, दिदीले भेट्ने भन्नुभएको छ भन्नुभयो, म एकदम खुसी भएँ। म म्यासेज गरिरहेको थिएँ फेसबुकमा, अनि म होला कि जस्तो हो र भन्ने जस्तो भयो क्या, मलाई विश्वास, मनले चाहिँ विश्वास मानेन क्या। अनि मैले हजुरलाई नि साँच्चै हो भनेर सोधिरहेको थिएँ, अनि हजुरले चाहिँ उहाँ दिदीले गरेको म्यासेज पठाइदिनु भयो। म यति खुसी भएँ कि, यति खुसी भएँ कि त्यो म व्यक्त गर्नै सक्दिनँ कि कति खुसी थिएँ भनेर।
ओके, भनेको जे होस् आफ्नो लागि सपोर्ट गर्ने मान्छेहरू आफ्नो क्षेत्रका धेरै ठुला व्यक्तिहरू पनि हुनुहुँदो रहेछ भन्ने भयो।
एकदम उहाँहरू पनि अग्रज कलाकारहरूले हामीलाई माया गर्नुभएको रहेछ भन्ने चाहिँ मैले बुझेँ। धेरैजना कलाकारहरूले मलाई म्यासेज गर्नुभएको छ, अनि उहाँहरूले पनि भन्नुभएको छ केही समस्या छ भने भन, हामी सहयोग गर्छौँ, हामी साथ दिन्छौँ भन्नुभएको छ। धेरैजनाले म्यासेज गर्नुभएको छ, तर सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। र दिदीले मसँग भेट्ने भन्ने कुरा जब मैले थाहा पाएँ त्यसपछि चाहिँ म यति धेरै खुसी भएँ कि कुरै।
छैन।
अब मैले अर्को कुरा सोध्न खोजेको, जस्तो अहिले तपाईँलाई जुन सहयोग सपोर्ट आएको छ होइन, अब यो अन्तर्वार्तामा पनि टिकाजी जोडिएको छैन, त्यो कारणले कतिपयले भन्लान् टिकाजी चाहिँ किन राखेन भन्लान् होइन। यहाँ चाहिँ अलिकति खासमा दिदीसँगै जोडिनुपर्ने अन्तर्वार्ता पनि थियो र यहाँ जति सहयोग आएको थियो दिदीकै हातबाट दिनु भनेर आएको सहयोग हुनाले पनि हामी यहाँ जोडिएका छौँ। तपाईँलाई व्यक्तिगत रूपमा पनि कामको कुराहरू धेरै आयो होला, कोठा हामी फ्रीमा दिन्छौँ बस्नु होला भनेर चाहिँ फोन कतिको आयो?
एकदम कामको लागि 2-3 ठाउँबाट फोन गर्नुभएको थियो र उता सुन्धाराबाट पनि फोन गर्नुभएको थियो। अनि एसीको सर्टिफिकेट छ भने अनि साइकल चलाउन आउँछ भने चाहिँ आउनुहोस् भेट्नुहोस् भन्नुभएको थियो। मैले हुन्छ भनेको थिएँ। अनि धेरैले बुझ्नु भन्नुभएको छ कामको लागि। अनि कोठा भाडाको लागि पनि एक दुईजनाले म्यासेज गर्नुभएको थियो, फोन त गर्नुभएको छैन। सबै प्रायःले हामी साथ दिन्छौँ भनेर चाहिँ भनिरहनु भएको छ।
कति छ तपाईँले भाडा तिर्न बाँकी
मैले त अब त्यही हो मङ्सिरसम्मको हिसाब गरेर अझ भाडा सबै पानीहरूको सबैको त्यो बिजुली बत्तीसहित मैले पहिला जति तिर्थेँ त्यो जोडेर 40,000 हो।
तपाईँको हिसाबमा चाहिँ?
तर घरबेडी अङ्कलले 12 महिनाकै छ भन्नु भएको थियो अरे, त्यस कारणले अब अलि बढी होला।
महिना कति छ?
महिनाको कति छ?
महिनाको 4500 थियो। अनि त्यसपछि चाहिँ पानीहरू बत्तीहरू हजुर जोडेर चाहिँ लगभग 5,000 चाहिँ पुग्थ्यो के।
बत्ती पानीको गरेर जोडेको।
अनि मैले तिरिरहेको थिएँ। अनि चैत महिनादेखिको चाहिँ बाँकी हो। अनि उहाँले चाहिँ फागुनदेखि नै भन्नुभएको थियो भन्ने नि सुनिरहेको थिएँ मैले।
अब यो तपाईँहरूले मिलाएर गर्नुहोला, केही सहयोग रकम पनि छ। दिदीको अगाडि दिदीको मनपर्ने गीत कुन हो गाइदिनु न।
दिदीले गाएका गीतहरू त म यो मन पर्दैन भन्नै सक्दिनँ, सबै गीतहरू त्यत्तिकै राम्रो लाग्छ, सबै गीतहरू त्यत्तिकै सुनिँदै आएको र गाउँदै आएको। दिदीको गीत सुनेरै हुर्किए र कलाकारिता क्षेत्रमा दिदीका गीत गाएरै लागियो भनौँ न। दिदीका गीतहरू सबै मनपर्छन् मलाई र त्यहीमध्ये पनि मलाई अझै धेरै मनपर्ने मैले गाउने गीत साइली बोलको गीत। उहाँकै अगाडि आज एकदम म नर्भस छु तर नि कोसिस गर्नेछु। घाँसको भारी रानी वनमा, पिरको भारी मनमा, पापी त्यो मनन्तै जोबान, साट्यौ माया धानमा। घाँसको भारी रानी वनमा, पिरको भारी मनमा, पापी त्यो मनन्तै जोबान, साट्यौ माया धानमा। तिमलाई किन साइली हुन्थ्यो र हो मलाई झैँ, हातमा चुरोट नहुँदा सलाई झैँ। तिमलाई किन साइली हुन्थ्यो र हो मलाई झैँ, हातमा चुरोट नहुँदा सलाई झैँ, हातमा चुरोट नहुँदा सलाई झैँ। धन्यवाद।
एकदम पुरानो मनसुने गीत, जसो गीत गाउनुहुन्थ्यो तपाईँ गाउँमा हुँदा।
हजुर हो, म गाउँमा मैले एउटा कार्यक्रममा पनि गएको थिएँ। यो गीत चाहिँ एकदम मन परेको गीत र यो घाँसको भारी रानी वनमा पिरको भारी मनमा भन्ने शब्द झन् झन् एकदम मन परेको।
ओके दिदी, अब तिज पनि आयो, तिजको बेलामा हामी छौँ भनौँ न होइन।
त्यसकारण
दिदीको एकदम सुन्न मन लागेको अहिले पछिल्लो समय दिदीकै टिकटकतिर पनि एकदम हामीले हेरेको एउटा असाध्यै मिठो तिज गीत दिदीले यसपालि गाउनु भएको छ, त्यो गीत थोरै गाइदिनु।
यो राजु भाइ र मैले गाएको दिदीभाइ भन्ने। हे वर्ष दिनमा एकचोटि हो तिज आउने रमाउने, वर्ष दिनमा एक फेरा हो तिज आउने रमाउने, माइती लिन के आउँथे खै भए कमाउने, माइती लिन के आउँथे खै भए कमाउने। धन्यवाद।
यो यो वास्तवमा अहिले चाहिँ अलिकति म्याच खाने कुरा होला नि दिदी, यो वास्तविकतै भनौँ न।
तिजको गीतहरू भनेको यस्तै हो। अब बाउ माइती अब चेली टाढा दिएको हुन्छ होइन, लिन जानु पर्यो, घरको व्यवस्था नि मिलाउनु पर्यो होइन। अब खोला नाला बढेको हुन्छ भदौको महिना होइन, खोलावारी खोलापारी तार देऊ न माझी दाइ भन्ने जस्तो शब्दहरू चाहिँ तिजको गीतहरू हुन् होइन। यो गीत चाहिँ एकजना नयाँ भाइ हुनुहुन्छ विष्णु प्रसाद घिमिरे भन्ने भाइले लेख्नुभएको रहेछ। भाका चाहिँ पुरानै हो, शब्द चाहिँ राम्रो लेख्नु, एकदम राम्रो छ, शब्द एकदम राम्रो छ।
जो शब्द मिठो छ। ओके, अब हामी पहिले त दिदीलाई आएको यो सहयोग रकम हस्तान्तरण गरौँ, जुन निशान भाइको लागि भनेर प्राप्त भएको सहयोग रकम हो। सबभन्दा पहिले त हाम्रो असाध्यै धेरै पटक चाहिँ दिदीले सहयोग गरिराख्नुहुन्छ। जस्तो अवस्थामा पनि दिदीले कसैलाई केही अप्ठ्यारो भयो भने पहिलोचोटि नै दिदीको फोन आउँछ, मेसेज आउँछ। दिदीले चाहिँ मनिता गुरुङ दिदी, आदरणीय मनिता गुरुङ दिदी यति बेला युके हुनुहुन्छ। मनिता गुरुङको श्रीमान हाम्रो भिनाजु हुनुहुन्छ है। यो श्रावण 19 गते उहाँको चाहिँ जन्मदिन परेको रहेछ र अब सोही दिनको अवसरमा चाहिँ उहाँले आफ्नो श्रीमानको दीर्घायुको कामना, आफ्नो श्रीमानलाई सदैव राम्रो होस् भनेर यो सहयोग रकम 20,000 रुपियाँ चाहिँ बिमा कुमारी दुरा दिदीकै हातबाट दिनुपर्छ है मलाई भन्नुभएको थियो। र यो संयोग दिदी ठ्याक्कै यो कार्यक्रममा सामेल पनि हुनुभएको र यो कतिपय कुराहरू अपत्यारिलो हुन्छ, त्यो अपत्यारिलो कुरा भइदियो। दिदीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी लक्ष्मी विष्ट दिदी जो चाहिँ आफैमा पनि एउटा डाक्टर पेसा हुनुहुन्छ है, त्यसै गरी अनमी गर्नुहुँदो रहेछ। लक्ष्मी कुमारी बस्नेत श्रेष्ठ उहाँले, विष्ट उहाँको नाम लक्ष्मी कुमारी बस्नेत विष्ट दिदीले चाहिँ आफ्नो तर्फबाट 5,000 रुपियाँ पठाउनु भएको थियो। उहाँले चाहिँ लेख्नु भएको छ, उहाँको चाहिँ जन्मदिन श्रीकृष्ण अष्टमीको दिन रहेछ। कस्तो भाग्यमान दिदी हुनुहुँदो रहेछ। र त्यो दिनको चाहिँ अहिले नै निशान भाइको अवस्था देखेर निशान भाइलाई चाहिँ अहिले नै अग्रिम रूपमा जन्मदिनको अगाडि नै यो सहयोग रकम दिन्छु भनेर पठाउनु भएको थियो। दिदीलाई अग्रिममै जन्मदिनको धेरै धेरै शुभकामना छ। त्यसै गरी हाम्रो सृष्टि दिदीले लेख्नु भएको रहेछ, हजुरबुबा महावीर लङ्गाडे, लङ्गाडे भन्ने नि थर हुन्छ, लमगाडे हो, लमगाडे है, लामगाडे हो, लमगाडे हो,
लामगादे भन्नु।
लामगादे हो, ए ल। त्यसै गरी सृष्टि लामगादे दिदीले चाहिँ हजुरबुबा मनवीर लामगादे र नाति विजय लामगादेको जन्मदिनको अवसरमा चाहिँ आफ्नो तर्फबाट 5,000 रुपियाँ पठाउनु भएको थियो र यो संयुक्त रूपमा 30,000 रुपियाँ हामी समक्ष आएको छ। एकसाथ उहाँहरू सबैले चाहिँ नेपाली लोकसङ्गीतकी रानी, हामी सबैकी प्रिय गायिका, नेपाली लोकसङ्गीतले मात्र होइन सर्वत्र रूपमा सबैको मनमा बसेकी वरिष्ठ लोकगायिका बिमा कुमारी दुराको हातबाट दिनु भन्नुभएको थियो। सोही अनुरूप दिदीको हातबाट यो सहयोग रकम हस्तान्तरण गर्दैछौँ 30,000 रुपियाँ।
यो सहयोग गरिदिनु हुने मनकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद होइन। अहिले त मनिता दिदीहरूलाई, हजुर लक्ष्मी, सबैलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मनिताजी, लक्ष्मी,
हाम्रो यसरी कलाकारहरू यसरी पीडित हुँदाखेरि सम्झिदिनु भयो होइन, उहाँहरूको चाहिँ फलोस् फुलोस्, तपाईँहरूको जन्मदिनलाई शुभकामना भन्न चाहन्छु। र भाइलाई अब
अझै सफलताको कामना
दिन अझै सफलताको कामना गर्दै होइन, सानो मन गर्न हुँदैन, आउँछ दिन होइन, धैर्य त गर्नुपर्छ भन्दै म भाइलाई यो दिन चाहन्छु।
के भन्नुहुन्छ?
ल बधाई छ भाइ होइन, शुभकामना छ होइन, आत्तिन हुँदैन, मान्छे सानै छ तिमी होइन, हामी त छोराहरू भने पनि सुहाउने। ल शुभकामना छ भाइलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु जतिले सहयोग गर्नुभएको छ। जन्मदिनको अवसर पारेर कसैले कसैले अन्य सहयोग गर्नुभएको छ, सबैजनालाई धेरै धन्यवाद छ। र जन्मदिन
मनाउनु हुने दाइ
मनाउनु हुने दाइ दिदीहरूलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ मैले गीत सङ्गीतको हस्ती, जसलाई हामीले एकदम मान्नुपर्ने, पुज्नुपर्ने हाम्रो पूजनीय व्यक्तित्व हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ, जसको गीत सङ्गीत सुनेरै हामी कलाकारिता क्षेत्रमा प्रवेश गऱ्यौँ, उहाँकै हातबाट यो सहयोग हस्तान्तरण गर्न पाउँदाखेरि चाहिँ म एकदम आफूलाई आज चाहिँ एकदम भाग्यमानी महसुस गरिरहेको छु। त्यस कारणले पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म मार्फत पनि केही सहयोगहरू आएका छन् र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गोपाल ढकाल दाइले पठाउनु भएको छ, 5000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद छ। त्यसै गरी लक्ष्मी गिरी दिदीले जो फेवा रुदी क्लबको सञ्चालिका पनि हुनुहुन्छ, दिदीले त्यो भिडियो हेरिसकेपछि मलाई कल गर्नुभएको थियो। दिदीले भाइ यति पीडा रहेछ तिमीलाई भने भए हामी पहिल्यै सहयोग गर्थ्यौँ, अनि पहिला किन भनेनौ भनेर अझै हामीले सहयोग गर्नेछौँ तिमीलाई भनेर त्यतिखेर चाहिँ बोलाएर मलाई 7000 दिदीले सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरैजनाले हामी सहयोग गर्छौँ केही समयपछि भन्नुभएको छ। कतिजनाहरूले भाडा तिर्नको लागि हामी कोसिस सबैले सहयोग जुटाउँदैछौँ, केही समयपछि हामी पठाइदिने पनि छौँ भाडा तिर्नको लागि भनेर पनि धेरैजनाले भन्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै
तपाईँलाई अहिले तत्कालीन भाडा तिर्नको लागि जुन तपाईँको हिसाबले त पुग्यो होइन,
हजुर
30,000, तपाईँसँग 10,000ले 40,000 भयो होइन?
हो पुग्यो। हजुर
अब अहिले तत्काल चाहिँ त्यस्तो समस्या टर्ने भयो तपाईँको लागि,
हजुर एकदम। मैले भनेको थिएँ घरबेटी अङ्कललाई मैले भाडा तिर्दिनेछु भनेर, र म कसैको पनि केही नखाएर हिँड्ने मान्छे र घरबेटी अङ्कललाई मैले भनेको थिएँ, अङ्कलले पनि सायद बुझ्नुहुन्छ होला। अनि मैले बाध्यताले कोठा छोडेको हो, रहरले होइन। मसँग पैसा हुन्थ्यो भने म त्यति बेलै आएर बस्थेँ, किनभने मेरो सामानहरू थिए। अनि मसँग पैसा प्रशस्तै पैसा भएको भए म कोठा छोडेर हिँड्ने थिएन। तपाईँले पनि मलाई बुझिदिनु होला भन्न चाहन्छु र म यो पैसा लिएर जानेछु सकेसम्म।
हामी सँगै जाउँला होइन,
मेरो अनुमानमै उहाँले मैले जति तिर्नुपर्ने छ भनेको छु त्यतिमै उहाँले एकदम खुसी हुनुहुनेछ। अब उहाँले मान्नु भएन भने अब अरू पनि तिर्न पर्ला, तिर्न पर्ने।
थपेर भयो नि तिर्नुहुन्छ। ओके, मम्मीसँग कुरा भयो तपाईँको यो अन्तर्वार्ता आइसकेपछि
अन्तर्वार्ता पुरै त हेर्नु भएन रहेछ, अनि टिकटकमा काटेका ती क्लिप्सहरू हेर्नुभयो रहेछ र मैले गाएको दोहोरी हेर्नुभएछ। मैले र सपना रोका दिदीले दोहोरी पनि गाएका थियौँ नाचगान रोदी घर मार्फत। अनि दोहोरी हेरेर चाहिँ फोन गर्नुभएको थियो मलाई हिजो मात्रै। मम्मीले
के भन्नुभयो?
रुनु भएको थियो मम्मी। अनि त्यसपछि बाबु तँलाई दुःख छ जस्तो छ, अनि तैँले त्यसरी रुने थिएनस्, अनि किन रोइस् त्यस्तै, तँलाई गाह्रो भए घर आइज भन्नुभएको थियो।
अब के छ, घर जाने तत्काल सोच्नु भएको छै छैन? छैन?
घर त मम्मीले भन्नुभएको थियो। अनि मैले चाहिँ मलाई त्यस्तो छैन मम्मी, अब पहिलाका दिनहरूले गाह्रो हुने हो, अनि म जे छु ठिकै छु, सानीमासँगै छु, पिर नगर्नु भनेको थिएँ। मम्मीले तँलाई दुःख छ जस्तो छ, म फोन गर्छु टिकालाई भन्नुभएको थियो। मम्मीलाई त्यो भिडियो देखाइदिनु भएछ। घर त मोबाइल छैन, तर आन्टीको घर आए बेला त्यो भिडियो हेर्नुभएछ। मम्मी धेरै रुनु भएको थियो। मम्मी चाहिँ अब मम्मी नरुनु भनेर भन्नुहुन्छ।
ठिक छ, अब तपाईँलाई सहज भइसक्यो, केही हदसम्म भए पनि एउटा अब सामान्य तरिकाले आफूलाई अगाडि बढाउनु होला। अब सहयोग गर्ने ले तपाईँको राम्रो होस् भनेर गर्ने हो। कतिपय चाहिँ सहयोग पाइसकेपछि त्यो चिजबाट, त्यो धरातलबाट अलिकति बदलिएर आफूले आफ्नो धरातल भुलेको धेरै हुनुहुन्छ। हामी समक्ष नै जोडिएका धेरै कलाकारहरू पनि पहिला सहयोग पाउनुभन्दा अगाडि उहाँहरूले एकदमै पीडा व्यक्त गर्ने र सहयोग पाइसकेपछि उहाँहरूले जसले सहयोग गर्छन् उहाँहरूकै नै फोन नउठाइदिने, मेसेज नहेर्ने प्रचलनहरू पनि धेरै छ। त्यो चाहिँ नगरिदिनु होला निशान भाइ है, तपाईँलाई राम्रो होस् भनेर उहाँहरूले गरेको हो,
हो, मलाई दुःखमा साथ दिनुभएको छ, पक्कै पनि म सुखमा मात्तिने छैन। त्यस कारणले पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर,
रोयो भनेर कमेन्ट गर्नेहरूलाई के भन्नुहुन्छ?
रोए भन्नेहरूलाई त अब धेरैजनाले बुझ्नु पनि हुन्छ, जतिले मलाई बुझ्नुहुन्छ उहाँहरूले चाहिँ राम्रै कमेन्ट गर्नुभएको छ र जतिले बुझ्नुहुन्न अब रोएर पैसा कमाइदो रहेछ भनेर पनि कतिले भन्नुभएको छ। अब उहाँहरूलाई चाहिँ रोएर पैसा कमाउने भए भए सायद म आजभन्दा धेरै वर्ष अगाडि नै धनी हुने थिएँ। त्यस कारणले पनि हजुरहरूले त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु। हजुरहरूलाई यदि ठिक छ चित्तै बुझेन भने कमेन्ट नै नगर्न सक्नुहुन्छ, तर कमेन्ट गरेर पनि नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। दिदी, हजुरको यो एउटा साथ सपोर्टले गर्दाखेरि भोलि निशान भाइलाई अगाडि बढ्ने एउटा वातावरण त पक्कै मिल्नेछ। हजुरले एउटा ठुलो मौका हामीलाई बाँड्नुभयो, ठुलो साथ हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई पनि होइन, मैले यस्तो सहन सक्दिनँ होइन, मेरो त त्यही हो।
मन छ धन छैन भने जस्तै आफू हाजिर चाहिँ हुन्छु जस्तो लाग्छ जहाँ पनि होइन। भाइ बहिनीहरू रुँदाखेरि अब जोसुकै होस्, पिर भनेको सबैको एउटै हो जस्तो लाग्छ। त्यो भएर ओहो जस्तो लाग्छ। हुने भए सबै एकै ठाउँमा बस्थे जस्तो मन छ मेरो, तर पनि आफ्नो परिस्थिति आफैमा हुन्छ होइन। धेरै देखाउन नि हुँदो रहेछ, रुन पनि हुँदो रहेछ। रोएर पैसा कमाउने रहेछ भन्ने कुरो त उसो भए उहाँहरू पनि त्यही पछि लाग्नुहुन्छ होला भन्ने लाग्छ मलाई होइन। रोएर पैसा कमाउनु रहेछ भने त त्यो के हिसाबले भन्नुहुन्छ, त्यो उहाँहरूकै हिसाबले होइन। त्यतातिर नजाउँ, भाइलाई नआत्तिनुहोस् होइन, अगाडि बढ्दै जानुहोस्, शुभकामना छ, यही भन्न चाहन्छु। र laligurans.com परिवार सबै र कमल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले दिदीको गीत गाएर छुट्टिन्छु भन्नुभएको थियो, कुन गीत गाउनुहुन्छ?
दिदीका गीतहरू त 2-3 दिनसम्म लगातार बसेर गाए नै सकिँदैनन्, धित मर्दैन, जति गायो त्यति गाउन मन लाग्छ। र छुट्टिँदा छुट्टिँदै चाहिँ म सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु जतिले सहयोग गर्नुभएको छ। एकदम मलाई मन परेको गीत दैला मुनि जाउँ थोरै गाउन चाहन्छु। बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो फुल जस्तो मन काँडा दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो फुल जस्तो मन काँडा दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
ओके, यो महत्त्वपूर्ण समय साथसँग तपाईँहरू जोडिनुभयो, धेरै धेरै
र धेरै धेरै धन्यवाद छ। र धेरैजनाले त्यो दोहोरी मैले गाएको र सपना दिदीले गाएको दोहोरी हामीलाई त्यो दोहोरी गाउने अवसर प्रदान गर्नुभएको थियो आदरणीय दाई इन्द्र जीसी दाई, उहाँलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु म यहीँदेखि। दाईले चाहिँ अब एउटा गीत नि एल्बम नि गाउने व्यवस्था मिलाउँछु भन्नुभएको छ, दाईलाई पनि धेरै धन्यवाद छ र हजुरलाई पनि धेरै धन्यवाद छ। हजुरको साथले म केही दर्शक सामु चिनिन पाएको छु, त्यस कारणले सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ फेरि पनि।